हामीसँग अहिलेसम्म भएका नीतिहरू प्रेस्क्राइब छन् कि अर्को कसैले बनाएर यस्तो भनेर लगाइदिएका नीति छन्, हाम्रो जमिनसँग टेकिएका छैनन्, हाम्रो जमिनसँग जोडिएका नीति छैनन् तिनी। त्यसको उदाहरण मैले त्यो भन्दै आएको छु। गाउँमा चाहिँ बाँदर पहिलो मान्छे दोस्रो भन्ने नीति बनाएको छौँ नि हामीले। वन बढाउने, जङ्गल बढाउने, त्यसपछि बाँदरलाई जोगाउने, मान्छे मरे मरोस्, बाघ जोगाउने, गैँडा जोगाउने, हात्ती जोगाउने। अब मान्छे त मर्छन्, अब बाघको बाटोमा गएपछि त मान्छे त मरिहाल्छ नि। यो त हात्ती हिँड्ने बाटो, हात्ती हिँड्ने बाटोमा चाहिँ बसेपछि त मान्छे त मर्छ, त्यसको खेत त उडाउँछ नि त हात्तीले। त्यस कारण उपाय के हो त भन्दा हात्तीभन्दा टाढा जाने, बाघभन्दा टाढा जाने, बाँदरभन्दा पर गएर बस्ने भन्ने नीति छ कि अहिले। तपाईँ सरल ढङ्गले बुझ्नुभयो भने अनि कहाँ जाने त मान्छे? हात्ती, गैँडा, बाघ नहिँड्ने चाहिँ अब चन्द्रमा गएर बस्ने कि, मङ्गल ग्रहमा बस्ने कि, सगरमाथामा बस्ने कि, त्यो त सम्भव छैन नि। त्यस कारणले जुन हामीलाई अर्कै कसैले बनाइदिएको नीतिमा हामी हिँड्दाखेरि हाम्रा नीतिहरू उल्टापाल्टा भएका छन्। हाम्रा शिक्षा भन्नुहोस्, उद्योगसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित आदि इत्यादि सबै यस्तै प्रकारका नीतिहरू छन्।